अब बालेन भर्सेस हर्क साम्पाङ। ल बालेनले कति राम्रो काम गरेको छ, कति नराम्रो काम गरेको छ र हर्क साम्पाङले कति राम्रो काम गरेको छ, कति गरेको छैन। ल अब बालेन भर्सेस हर्क साम्पाङको लडाइँ हो। बालेनको एटिट्युड, बालेनको यो म्यानिपुलेसन, बालेनको यो घमण्ड धेरै नै धेरै नै धेरै नै धेरै नै माथि भयो। ल ठिक छ, अब ल गरौँ, ल अब गरौँ। ल बालेनले के राम्रो काम गरेका छन्? ल बालेनले राम्रो काम गरेको भनेको चस्मा लगाएर चिचिक्क परेको लुगाहरू बोकेर लगाएर गाडी चिल्लो चिल्लो गाडीमा हिँडेर साउथ मुभीको स्टाइलमा हैन, त्यो हरेक प्रोग्रामहरूमा जाने, यो गर्ने यो गर्ने गर्ने, हात हल्लाउने, जनताहरू माझ गर्ने, यो गर्ने हैन, चिटिक्क परेर चाहिँ हिरो स्टाइलमा चाहिँ बडीगार्ड लिएर चाहिँ चिल्लो चिल्लो गाडीमा हिँड्ने हैन। अनि भनेकै घरमा बसेर फेसबुकमा स्ट्याटस लेख्ने। जब देशलाई मान्छे चाहिन्छ, जब देशमा चाहिँ भनौँ न देश टुरो हुन्छ, त्यति बेला सारा जनताहरूले चाहिँ ल बालेन आउनु पर्यो, बालेन आउनु पर्यो, बालेन आउनु पर्यो, मार्छ कि भनेर ऊ आफू पछाडि हट्ने। दुर्घटना हुन आँटेको बेला होइन, दुर्घटना हुन आँटेको बेला दुर्घटना रोक्नु त कहाँ हो कहाँ हो, दुर्घटना भयो भने भओस्, भएन भने चाहिँ म अझ 5 वर्षको लागि चाहिँ प्रधानमन्त्री बन्छु, अहिले यो दुर्घटना हुने गाडीमा चाहिँ म चढ्दिनँ भनेर चाहिँ भनौँ न उनले राम्रो काम गरेका छन्, जनताको मन जितेका छन्, सिंहदरबार जलाउँछु भन्दा पनि ताली पड्काएका छन् जनताले, कति राम्रो काम गरेको छ आफ्नो बुढीको लागि। यत्रो 15-20 जना विद्यार्थीहरू मात्र मरे, तर कति सयौँ जनालाई चाहिँ कति घाइते भए, कतिजनाको चाहिँ भनौँ नेपाल सरकारको के भन्छ सिंहदरबारदेखि लिएर इत्यादि ब्याङ्कदेखि लिएर सबै ठुल्ठुला होटल व्यवसायहरू जले होइन। त्यति बेला समेत उनीले चाहिँ है कसैलाई पनि कानुनी कारबाही अथवा कसले गल्ती गर्यो के गर्यो केही छैन है। तर एमाले काङ्ग्रेस माओवादीले आन्दोलन गर्दाखेरि फोहोरकोमा राजालाई समेत है जरिवाना तिराउने है, यसरी आन्दोलन गरेर हुन्न है। अनि भनेको युवा पुस्ताले देश चलाउने हो, युवा पुस्ताले देश चलाउने भन्दै गीत निकाल्ने, अनि फेरि तरिका चाहिँ त्यही नै हो, 70 वर्ष पुगेका आमाजुलाई जिताउने है। अनि अब भनेको त्यो भनेको हर्क साम्पाङको जेलसको कारणले गर्दा यो राम्रो काम हो बालेन शाहको। अब हर्क साम्पाङको राम्रो काम भनेको है, अब राम्रो काम भनेको त्यही अब फेसबुकमा धेरै स्ट्याटस लेख्यो होइन यसले। अब यो ढुङ्गे मेयरले के गर्छ, ढुङ्गा मात्र बोक्छ उसले। अब हप्तामा 5 दिन सरकारी आफ्नो काम गरेर एक दिन छुट्टी, सरकारी बिदामा चाहिँ शनिबार चाहिँ हरेक चाहिँ श्रमदानबाट चाहिँ पानी धरानबाट पानी खुवायो है। त्यत्रो त्यत्रो ड्रग्सको बारेमा उसले अनुसन्धान के भन्छ र्यालीहरू चलायो, अनि बेसार फ्याक्ट्रीदेखि लिएर इत्यादि सबै कुरा झेल्दै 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 आएर यत्रो गर्यो है। धरानका जनताहरूसँग मिलेर अगाडि बढे, सबैलाई समेटे, आफू एक्लै लागि परे होइन। अनि अब त्यही नै अब नराम्रो काम भन्छु म हर्क साम्पाङको। नराम्रो काम हर्क साम्पाङको भनेको जब देशलाई टुरो पर्छ, जब बिरामी मान्छे हुन्छ नि, जब बिरामी मर्न आँटेको हुन्छ है, देशले अभिभावक पाएको छैन, त्यति बेला चाहिँ म देशको अभिभावक बन्छु भनेर अगाडि बढेका मान्छे होइन बालेन शाह। त बालेन शाहलाई अगाडि टार्गेट थियो बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भनेर, तर बालेन शाहलाई भने नि मैले भनिसकेँ नि, मैले भनिसकेँ नि होइन, गाडी बिरामी छ है, मान्छे बिरामी छ, मान्छे मर्न आँटेको छ, देशलाई मान्छे चाहिएको छ, त्यति बेला है, त्यति बेला चाहिँ गाडी दुर्घटना हुन आँटेको गाडीमा किन चढ्ने, यो गाडी निको भइसकेपछि कसैले बनाइसकेपछि म बनाएर म 5 वर्ष बनाउला अनि गरौँला होइन। तर हर्क साम्पाङलाई तिमीले समर्थन गरेनौ होइन बालेन, यो पनि तिम्रो राम्रो काम हो र अफकोर्स राम्रो काम हो। तिमीले त अहिले त पुरै सोसियल मिडियामा त तिमीले गर्दाखेरि त तिम्रो इन्फ्लुएन्सले गर्दाखेरि त मान्छेले त कति हर्क साम्पाङलाई कति राम्रो कति राम्रो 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 प्रोत्साहनहरू गरिरहेछन् अहिले हेर त। ए ढुङ्गे मेयर धरान जा फर्क कुर्सीको लागि नबस होइन। जब देश बिरामी पर्छ, जब अभिभावकको खाँचो हुन्छ, म गर्छु। जब देश दुर्घटना आँटेको छ, म यो दुर्घटना हुनु आँटेको भन्दा हुनुभन्दा म यसलाई जोगाउन चाहन्छु, मलाई समर्थन गर, समर्थन गर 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 भन्दा भन्दै भन्दा देखिनस्, त्यही हो इन्डिपेन्डेन्ट क्यान्डिडेट दुवैजना होइन, इन्डिपेन्डेन्ट क्यान्डिडेट देखिनस्, हर्क साम्पाङलाई देखिनस्, सुशीला कार्की को भनिसकेपछि तेरो नियत पनि ठिक रहेछ त, के रहेछ त भन्दाखेरि होइन, तँलाई हर्क साम्पाङले राम्रो काम गर्यो भने तेरो क्रेज घट्छ, तँलाई चाहिँ सबै कुराहरू बनाएर तेरो मुखमा घोसिदिनु पर्ने हो होइन। यो कुरा जनताले सोच्ने कि नसोच्ने हो? स्तनबाजी, म्यानिपुलेसन बाजी। अब गरौँ ल, कसले राम्रो काम गरेको छ, कसले गरेको छैन, को जनतासँग मिलेर अगाडि बढेको छ, कसले चाहिँ भनौँ कसले दुःख बुझेको छ, यो विषयमा सबैजनाले कमेन्ट गरौँ ल।